मान्छे नमर्ने ठहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। नमनमा नापिन्छ माया, नमनमा नापिन्छ माया, न तुलोमा जोखिन्छ माया, न तुनामा बुनिन्छ छाया, न धुलोमा मिसिन्छ छाया, हो न धुलोमा मिसिन्छ छाया। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। आकाशैमा उडी जाने चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झल्किन्छ ममता मेरो भावगङ्गा जता जता। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। आयो आयो बडा दसैँ महान चाड हाम्रो, हाँस्दै खेल्दै नाच्दै गाउँदै गरौँ है रमाइलो, हाँस्दै खेल्दै नाच्दै गाउँदै गरौँ है रमाइलो। दसैँ मनाउने हो चङ्गा उडाउने हो, दसैँ मनाउने हो नाच्दै रमाउने हो, नाच्दै रमाउने हो।
नमस्ते, सुनौलो नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा आज हामी 11 वर्षका निकै सानो उमेरमा भर्खरै आयो आयो बडा दसैँ नामको एल्बम रिलिज गरेका छन्। 11 वर्षमै अद्भुत प्रतिभाका धनी प्रिन्स सिलवालसँग छौँ। चितवनको सौराहामा जन्मेका प्रिन्स सिलवाल भर्खरै आयो आयो बडा दसैँ भन्ने बालगीत लिएर बजारमा आएका छन्। सानै उमेरमा एउटा गीत रेकर्ड गरेर दर्शकहरूको पनि छोटो समयमा निकै राम्रो प्रतिक्रिया आइरहेको छ। तिनै प्रतिभाका धनी प्रिन्स सिलवालसँग आज हामी उनको गीत सङ्गीतको यात्रा र आगामी दिनमा उनका प्रस्तुतिहरू र विगतमा कसरी उनले गीत सङ्गीतको यात्रालाई चाहिँ अगाडि बढाए त यही विषयमा कुराकानी गर्दैछौँ। पछिल्लो समयमा बाल प्रतिभाहरूको निकै चर्चा हुने गरेको छ र त्यही चर्चाको बिचमा छिरेका छन् बाल प्रतिभा प्रिन्स सिलवाल। उनको गीत सङ्गीत यात्राको विषयमा कुरा गर्न सुनौलो नेपालको लागि आज हामीले उनलाई अतिथिको रूपमा निम्ताएका छौँ। स्वागत गरौँ प्रिन्स सिलवाललाई सुनौलो नेपालमा। स्वागत छ बाबा।
नमस्कार सबैजनालाई।
एक हप्ता अगाडि तिमीले एउटा गीत, दसैँ गीत रेकर्ड गर्यौ होइन? कहिलेदेखि तिमीले गीत आउन सुरु गरेको?
गीत गाउन 5 इयर्सदेखि सुरु गरेको हो। सानैदेखि गीत गाउन मन लाग्थ्यो मलाई चाहिँ।
जस्तो अब तिमीलाई गीत सानैदेखि गीत आउन सुरु गर्यौ, कसले चाहिँ तिमीलाई अब गीत सङ्गीतमा लाग्नुपर्छ, गीत आउन पर्छ भनेर तिमीलाई त्यति सानै उमेरमा चाहिँ कसले तिमीलाई प्रेरणा दियो?
स्कुलमा पनि अनि प्यारेन्ट्सहरूले पनि।
जस्तो अब तिमी 5 वर्षको उमेरमा त गीत सङ्गीत त्यति बुझेका थिएनौ होइन? अहिले आएर तिमीले जस्तो अरूका गीतहरू सुन्ने गीत आउने चाहिँ कतिको गर्छौ?
अरूको गीत पनि सुन्छु, कहिले कहिले सुन्छु।
धेरै गीतहरू कसको सुन्छौ?
धेरै गीत जे युट्युबमा जुन चलेको छ त्यही सुन्नुहुन्छ।
युट्युबलाई बढी प्राथमिकता दिएर सुन्छौ होइन? नयाँ गीतहरू आउँदा हरेक गीतहरू है। अहिले भर्खरै अब दसैँ गीत लियो बजारमा आयो तिम्रो होइन, यसलाई चाहिँ अब कस्तो छ, तिम्रो साथीहरूले के प्रतिक्रिया दिएका छन्?
साथीहरूले राम्रो छ भने, सबैजनाले राम्रो छ भनेको छ।
आफूले गिदाउन पर्दा थोरै गिदाएर सुनाइदेऊ न है।
हुन्छ। आयो आयो बडा दसैँ महान चाड हाम्रो, हाँस्दै खेल्दै नाच्दै गाउँदै गरौँ है रमाइलो, हाँस्दै खेल्दै नाच्दै गाउँदै गरौँ है रमाइलो। दसैँ मनाउने हो चङ्गा उडाउने हो, दसैँ मनाउने हो नाच्दै रमाउने हो, नाच्दै रमाउने हो।
सङ्गीत सिकेका छौ?
सङ्गीत चाहिँ जिनियस म्युजिक स्कुलमा सिकेको हो। मलाई सिकाउनु भएको चाहिँ रमेश पाठक सर अनि प्रकाश गुरुङ सर अनि प्रेम घिमिरे सरहरूले सिकाउनु भएको।
ए, कति महिना सिक्यौ? त्यो सारे गमपहरू सबै तिमीलाई आउँछ?
सिक्दै बिचमा फेरि ग्याप हुँदै सिक्दै
सिक्दै छोड्दै सारे गमप आउँछ तिमीलाई?
आउँछ।
ल थोरै सारे गमप।
सारे सारे सा सारे गरे सा सारे ग म गरे सा सारे ग म प म गरे सा सारे ग म प ध प म गरे सा सारे ग म प ध नि ध प म गरे सा सारे ग म प ध नि सा नि ध प म गरे सा सारे ग म प ध नि सा रे ग रे सा नि ध प म गरे सा।
तिमीलाई अब साना साना अब बाल गायकहरू धेरै आएका छन् होइन, जस्तो प्रेम परियार, अशोक दर्जी, तिनका गीतहरू चाहिँ कतिको सुन्छौ?
मर्ने कसैले रहर हुँदैन प्रेम परियारको पनि सुन्छु, अशोक दर्जीको पनि सुन्छु।
जस्तो अब तिमीलाई मैले प्रेम परियारको मर्ने कसैलाई रहर हुँदैन भन्यो भने चाहिँ तिमीले गिदाउन सक्छौ?
गीत गाउन त अलि आउँछ।
ल गिदाउ।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने ठहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
निकै सानो उमेरमा तिम्रो प्रतिभा पनि प्रेम परिवारको आवाजभन्दा कम छैन होइन, उस्तै आवाजमा उस्तै गरेर गिदाउँछौ। कति कक्षामा पढ्दैछौ अहिले?
म अहिले 5 क्लासमा, 5 क्लास
कुन स्कुलमा पढ्छौ?
गोल्डन होराइजन एकाडेमी बालाजु हाइटमा पढ्दैछु।
तिम्रो जन्म चाहिँ कहाँ भएको?
चितवन सौरामा भएको छ।
चितवनको सौरामा। चितवन गएका छौ?
हजुर, अब दसैँमा
अनि अब तिमी यदि सानै उमेरमा गिदाउन सुरु गर्यौ, एउटा गीत बजारमा ल्याइ पनि सक्यौ होइन, आगामी गीतहरू एल्बमहरू के छन् तिम्रो रेकर्ड अथवा रेकर्डको तयारी के छ?
यो एउटा गीत रेकर्ड भइसकेको छ, नमानामा नापिन्छ भन्ने, नमानामा नापिन्छ माया भन्ने चाहिँ। अनि यो दसैँको गीत चाहिँ सेकेन्ड भिडियो हो।
योभन्दा अगाडि नै अर्को गीत आइसकेको छ,
रेकर्ड चाहिँ भएको छ, रेकर्ड भएको छ, तर यो आएको छैन।
बजारमा चाहिँ आएको छैन। ए, त्यो गीत चाहिँ तिमीले गिदाउन सक्छौ? आफ्नो गीत त्यो थोरै गिदाएर तिम्रा दर्शकहरूलाई होइन, तिमीलाई माया गर्ने मान्छेहरूलाई थोरै सुनाइदेऊ न है।
हुन्छ।
ल,
नमानामा नापिन्छ माया, नमानामा नापिन्छ माया, न तुलोमा जोखिन्छ माया, न तुनामा बुनिन्छ छाया, न धुलोमा मिसिन्छ छाया, हो न धुलोमा मिसिन्छ छाया।
अब यति मिठो आवाज छ, दुईटा एल्बमहरू पनि बजारमा एउटा आइसक्यो, एउटा आउने तयारीमा छ होइन, अब पछि गएर तिमीलाई गायक नै बन्ने इच्छा छ त?
गायक गीत गाउने चाहिँ हबी हो, स्टडी चाहिँ हो, स्टडी।
पढ्ने चाहिँ हो।
रुचि चाहिँ पढ्ने हो।
हो।
के चाहिँ बन्ने रुचि छ पछि गएर ठुलो मान्छे भएपछि चाहिँ?
Civil engineer.
Civil engineer. Civil engineer बनेर के गर्ने?
म्यापहरू।
घरको म्यापहरू बनाउने है। पढ्न कतिको टाठो छौ क्लासमा?
ठिकै।
ठिकै, तर गीत सङ्गीतलाई पनि निरन्तरता दिइरहेका छौ। तिमीले दुईटा गीतहरू बजारमा आइसके होइन, अनि पछाडि अर्को गीतहरू रेकर्डको तयारी के छ त्यो चाहिँ?
अर्को गीत पनि आउँदैछ, त्यो गीतको बोल छ सबै गाउँछन् आमाको गीत, म गाउँछु बाबाको गीत।
ए त्यो त्यस्तो फेरि बाबाको लागि होइन। पछिल्लो समय तिमी जस्तै सानो प्रतिभा, निकै चलेको प्रतिभा, धेरैले रुचाइएको प्रतिभा एउटा अशोक दर्जीलाई चाहिँ कतिको चिन्छौ?
अशोक दाजीको गीतहरू सुन्छु,
सुन्छौ? त्यो अशोक दर्जीको गीत चाहिँ तिमीलाई गिदाउन आउँछ?
गीत गाउन आउँछ।
ल गिदाउ।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो जनजनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउने पर्ने ज्यानलाई, गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
5 कक्षामा पढ्दैछौ होइन, अहिले चाहिँ एक्जामको तयारी थियो, तिमी आज स्कुल ड्रेसमै पनि हामीले तिमीलाई अन्तर्वार्ता लियौँ होइन, यस पछाडि स्कुल जान्छौ होइन?
एक्जाम चलिरहेको छ, त्यही भएर अब स्कुल जाने।
अब केही ढिला पनि भयो स्कुलमा, सरहरूले चाहिँ केही भन्नुहुन्न?
के भन्छन्,
के भन्छन्?
किन ढिलो आएको भनेर सोचिन्छ।
अनि अब के भन्छौ त?
म के अरे बाबाले फोन गरेर भनिसकेको छ स्कुलमा।
ए अनि अब तिमीलाई अब गायक बनिसक्यौ होइन, तिम्रो साथी अथवा स्कुलको टिचरहरूलाई तिमी एउटा गायक हो भनेर थाहा पाउनुभयो?
स्कुलमा थाहा भइसकेको छ।
सबैलाई थाहा छ। अनि जस्तो अब स्कुलको कार्यक्रमहरू हुन्छ होइन, स्कुलको कार्यक्रमहरूमा तिमी गिदाउँछौ?
गीत गाउँछु सबैमा
जस्तो स्कुलमा गिदाउँदा चाहिँ बढी कुन गीत गाउँछौ तिमी?
बढी, कुनै सबै कुनै चलिरहेका गीतहरू।
जस्तो मैले तिमीलाई अशोक दर्जी र प्रेम परियारका गीतहरू गिदाउन भने, त्यो बाहेक तिमीलाई अरू मनपर्ने गीत चाहिँ कुन हो? थोरै गिदाएर सुनाइदेऊ न।
अरू जहाँ छन् बुद्धका आँखा,
ल गिदाएर सुनाइदेऊ। तालमा हात चलाएर यस्तो।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झल्किन्छ ममता मेरो भावगङ्गा जता जता, नि माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको कला भाषा र भेषको, पुर्खाको मन्त्र यो जप्छु जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी।
निकै मिठो आवाज छ। जस्तो अहिले अब एउटा गायकहरूको लागि निकै राम्रा अवसरहरू Nepal Idol, the Voice Nepal जस्ता रियालिटी सोहरू आएका छन्, कतिको हेर्छौ?
त्यो अहिलेको नि हेर्छु सबै सिजन 2।
नेपाल आइडल हेर्छौ? जस्तो अब तिमी एउटा नेपाल आइडल अथवा the voice नेपालको लागि पनि योग्य हुन सक्छौ होइन, तिमीलाई त्यो विषयमा चाहिँ के सोचेका छौ? जस्तो नेपाल आइडलमा जाने, गिदाउने
अहिले त एज
ले पुग्दैन, ठुलो भएपछि चाहिँ जाने हो?
हो, अहिले सोचेको छैन, अहिलेको सोचेको छैन।
अहिले सोचेको।
स नि स प नि स ग म प ग म प नि प म प ग म स प म प स म ग म स ग स ग नि स म ग। उजितेर गई यहाँ हेरेर गई नतिजा आफैतिर परेर गई। उजितेर गई यहाँ हेरेर गई नतिजा आफैतिर परेर गई। हिजो निम्तदी बास्न दिलमा, हिजो निम्तदी बास्न दिलमा, आज काँडे तरले बारेर गई। उजितेर गई यहाँ हेरेर गई नतिजा आफैतिर परेर गई। प्रीतको एउटा फुल थियो बगैँचामा, प्रीतको एउटा फुल थियो बगैँचामा, आकाशबाट सेना झरेर गई, आकाशबाट सेना झरेर गई। बस्दै त थिए घायलै भए पनि, बस्दै त थिए घायलै भए पनि, मुस्कानको छुरा रोपी मारेर गई।
निकै मिठो आवाजमा तिमीले गिदायौ होइन। यो गीत सुन्न थालेको चाहिँ कति वर्ष भयो तिमीले?
यो गीत सुन्न थालेको चाहिँ नेपाल आइडलमा बुद्ध लामाले चाहिँ गाएको चाहिँ सुनेको थिएँ, त्यसै मन पर्न थाल्यो।
त्यस पछाडि तिमीलाई यो गीत मन पर्न थाल्यो होइन?
अनि प्रोग्रामहरू पनि गाएँ स्कुलमा, प्रोग्रामहरूमा नि गाएँ।
ए, स्कुलमा पनि यो गीत गिदायौ तिमीले? जस्तो अब नेपाल आइडल गत वर्षको बुद्ध लामा भन्यौ होइन, बुद्ध लामालाई चाहिँ उसको गीतहरू धेरै सुन्यौ भनेपछि नेपाल आइडलमा?
धेरै त सुने, अलिअलि सुनेको छु।
नेपाल आइडल चाहिँ हेऱ्यौ मजाले होइन अघिल्लो वर्षदेखि नै। जस्तो अब तिमीले अब अरू गीतहरू पनि गिदाउन पर्दा चाहिँ तिमीलाई मनपर्ने गीतहरू चाहिँ कुन कुन हुन्? एउटा थोरै फेरि अर्को पनि गिदाइदेऊ न।
रातो र चन्द्र सूर्य, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। यो यति मात्रै सुनेको छु, अरू त बिर्सेँ।
जस्तो मिठो गिदायौ होइन, स्कुलमा चाहिँ तिम्रो साथीहरू पनि गीत सङ्गीतमा रुचि राख्छन्?
कोही कोही साथीहरू चाहिँ गीतहरू गाउँछन्, अरू चाहिँ
अरूलाई चाहिँ त्यति गिदाउँदैनन् होइन, तर तिम्रो चाहिँ एकदम रुचि छ सानैदेखि नै होइन, एउटा गायक बन्ने, एउटा सिभिल इन्जिनियर बन्ने होइन। अब तिमीले जस्तो मैले प्रमोद खरेलको एउटा गीत छ होइन, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा भन्ने गीत सुने हो?
अलिअलि सुनेको छु।
जस्तो मैले त्यो गीत गिदाऊ भनेर तिमीलाई भने गिदाउन सक्छौ?
अलिअलि चाहिँ आउँछ, दुई लाइन जति चाहिँ आउँछ।
ल दुई लाइनमा गिदाएर सुनाऊ।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै
धेरै टाढा मेरो दिल छ पोखरा।
खरामा।
ल ठिक छ, यो पनि अब थोरै सुनेर पनि मिठो आवाज छ तिम्रो होइन। अब अन्त्यमा चाहिँ यो गीत र तिम्रो अर्को गीत भर्खरै बजारमा आएको छ, दसैँ आयो बडा दसैँ आयो, त्यो हेर्ने मान्छेहरूलाई दर्शकहरूलाई चाहिँ के भन्छौ?
म सबैजनालाई गीत हेरिदिनु होला भन्न चाहन्छु र सबैजनालाई विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
त्यो गीत अब तिमीले बजारमा ल्यायौ नि होइन, त्यो साथीहरूले चाहिँ के भनेका छन् सरहरूले स्कुलमा?
सबैले राम्रै भनेको छ।
धेरै राम्रो भनेका छन् होइन। ल अन्त्यमा चाहिँ अब दसैँको शुभकामना पनि सबैलाई बाँड्यौ होइन, दसैँमा चाहिँ के गर्ने योजना छ?
दसैँमा त अब दसैँमा चितवन चाहिँ नि।
चितवन गएर दसैँ मनाउने होइन। ल यो समय दियौ तिम्रो स्कुलको टाइम छोडेर पनि तिमीलाई तिम्रो साङ्गीतिक यात्राको लागि हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। आगामी दिनमा तिमी एउटा राम्रो गायक बन्न सक, अर्को तिम्रो उद्देश्य भनेको सिभिल इन्जिनियर बन्ने, त्यो पनि पुरा गर्न सक। धेरै धेरै शुभकामना।
Thank you.